गाइज, नमस्ते, गुड मर्निङ टिकटक फ्यामिली सबैजनालाई होइन। आज मङ्गलबार, सबैको शुभ बिहानी होइन, सबैको have a good day सबैको। अनि म के भन्न आएको भने आज बिहान बिहानै म मङ्गलबार आज पूजापाठ गरेँ। पूजापाठ गरेँ कति बजे छ? 10:30 बज्छ। साढे कोही कोही बेला अल्छी लाग्छ, ढिलो उठेर पनि पूजा गर्छु है। अनि ढिलो उठेर पूजा गर्छु, कोही कोही बेला जाँगर लाग्यो भने छिटो उठ्छु। अनि आजकल त फेरि हिँड्न हिँड्न जाँदैन, अल्छी लाग्यो अल्छी लाग्यो। मान्छेलाई अब यहीँ सुत्यो भने एक घन्टा एकैछिनमा गयो जस्तो लाग्छ, जब वाक गर्ने भने एकदम जमिनै पहाडै टोरेर ल्याउने जस्तै हुन्छ। अनि अहिले बिहान बिहान अब मैले बिहानमा चाहिँ चिया सिड एक कप लेमन हालेर चिया सिड, अनि खाली पेटमा एउटा स्याउ खान्छु, खाली पेटमा स्याउ खान्छु अनि चिया सिड खान्छु। अनि अहिले चिया खाने बेला भयो है। एक ग्लास पहिला पहिला दुध चिया नि खान्थेन, दुध चिया नखाएको कति वर्ष छोडेपछि बल्ल अहिले मैले चिया खान लाग्छु। दिनमा 5-7 कप चिया खान्छु घरमै पकाएर है। अनि चिया खान्छु। अनि मैले के के खान्छु के गर्छु सबै मेरो त अब मलाई मान्छेले के छ सन्चो बिसन्चो के छ भनेर सोध्छन् होइन। सोद्धाखेरि मेरो टिकटक हेरेर थाहा हुन्छ कि सबै म टिकटकमा अपडेट भइरहेको हुन्छ मेरो कुराहरू। फेरि के खाएँ कहाँ गएँ के भने हरेक ठाउँमा त म टिकटकमा, किनभने म टिकटक एकदम क्विन जस्तै टिकटक बनाउनु मन लाग्छ। यसो चिया खाने टिकटक, भात खाने टिकटक, कहीँ हिँड्ने टिकटक बनाउनु मन लाग्छ। अब टिकटक भनेको फेरि इन्टरटेनमेन्ट गर्ने ठाउँ है। जस्तो जे ठाउँमा गयो त्यही अनुसार गर्नु पऱ्यो। हस्पिटलमा गयो बिरामी, पशुपति गयो मरेको मान्छे, होटलमा गयो खाने, त्यस्तै जस्तै टिकटकमा आएपछि एउटा एउटा कन्टेन्ट लिएर आउनु पऱ्यो है। अनि लिएर आउँदाखेरि अनि जस मलाई कतिजनाले माया गर्नुहुने रहेछ, त्यो कमेन्ट गऱ्यो भने म नेभर माइन्ड, मलाई माइन्ड छैन। उहाँहरूले मलाई त्यतिसम्म कि मैले उहाँले हिजो एउटा दुइटा उहाँले कमेन्ट गर्नुभएको थियो, के कमेन्ट गर्नुभएको थियो नि, भात भने मुखमा हाल्न साथ निल्ने, ढेँडो भने चपाउने भन्नुभयो। Thank you, तपाईँहरूले कमेन्ट गरेको नेभर माइन्ड, मलाई केही छैन, किन तपाईँहरूले मेरो भिडियो हेर्नु रहेछ नि त। भिडियो हेर्नु नै सबैभन्दा ठुलो कुरा हो नि त मेरो लागि त होइन। भ्युज लाइकको होइन, कमेन्ट गरिदिनु भयो, धन्यवाद। किनभनेपछि अब मैले त जस्तो जाने त्यस्तै खाएको नि त। अब मलाई त त्यस्तरी एकदम मलाई त्यस्तो ढेँडो एकदम खाम खाम पनि लाग्दैन मलाई। त्यस्तो जति सक्दो म पहिला पनि मैले चिउरा बिस्किटहरू त्यस्तो त्यस्तो केही नखाने मान्छे, एकदम भातै खाने मान्छे हो क्या, भातै खाने मान्छे। अब सानो सानोमा अब माइतमा हुँदा, अब बेनी बजारमा हुँदा अब हामी खान्थ्यौँ, ढेँडो खान्थ्यौँ, तर त्यो करले रहर लागेर खान्थेन कि। अहिले पो अब पैसा हुनेले ढेँडो आँटो खान्छन्, पैसा नहुनेले भात खान्छन् जस्तो क्या। अहिले त रोगले गर्दा नि सबै अब पहिला आँटो ढेँडो खाने गरिब जस्तो हुन्थ्यो, खान पनि पर्थ्यो क्या हामीले होइन। बारीमा भएको मकै गहुँहरूले गर्दा खानु पर्थ्यो। खान यति गाह्रो लाग्थ्यो, खान मन लाग्ने थिएन क्या, ढेँडो आँटोहरू मन पर्दैन। अहिले त रोगले गर्दा नि खान पर्ने स्थिति आयो। अनि जति मैले मकैको भात अलिकति तरकारी मिठो भयो भने मनपर्छ, ढेँडो चाहिँ त्यस्तरी मलाई मन पनि पर्दैन, मैले त्यसरी बनाउँदा नि बनाउँदैन कि ढेँडो है। अनि मेरो घरमा कोही मान्छे ढेँडो खाने मान्छे आयो, उहाँहरूले बनाउँछ, मैले नि खान्छु। अनि मेरो आमाहरूले पोखरा जाँदा आमाहरूले बनाउँछ, आमाहरूले खान्छ, खाँदा कहिले कहिले खाने हुने कुरा हो। म त एकदम भातै लभर हो, भातै हो है। अनि उहाँले जे होस् उहाँले चाहिँ मेरो भिडियो हेर्नु रहेछ होइन। अब फेरि यस्तो भयो के तपाईँहरूलाई भन्न आएको, नरिसाउनु फेरि होइन, तपाईँहरूले जे देख्नुभयो त्यही भन्नुभएको। तपाईँहरू आएर कमेन्ट गर्छ भने थाहा भएको मिलाइ मिलाइ खान्थेँ, अब कमेन्ट अब मलाई थाहा भएन होइन, ठिकै छ, एनिवे केही छैन। अनि मैले जस्तो जाने त्यस्तै गरेको क्या। अब म त्यस्तो एकदम खाना खाएर त्यो एकदम लाइक भ्युज कमाउने मान्छे नि होइन, ठिक्क मेरो स्केल, मलाई टाइम पास होइन, जति चाहिँ आफूले जानेको खाने बस्ने या टिकटकमा हाल्ने, जे पनि टिकटकमा हाल्ने हो। त्यही भएर तपाईँहरूले कमेन्ट गरिदिनु भयो धन्यवाद। तपाईँहरूले जे होस् मेरो भिडियो हेर्नु रहेछ है। अनि अब के भन्ने, अनि यतिखेर बल्ल 10:15 10:30 भयो, उठेर पूजापाठ गरेँ। बिहान अब बिहान भन्नाले अब म जाँगर लाग्यो भने छिटो नै उठ्छु, जाँगर लाग्यो भने छिटो उठ्दिनँ, किनभने मलाई एकदम अब आफूले गरेको कामहरू छँदैछ, रिताहरू अब ताराहरू आइहाल्छ, गरिहाल्छ होइन। काम धेरै हुँदा काम नहुँदा अब मेरै टाइमले मेरै, अब कोहीलाई रिझाउनु छैन, कोहीलाई केही गर्नु छैन, आफ्नै दुनियाँमा छु। आफूले जतिखेर उठ्नु मलाई चाहिँ उठ्छु, कतिखेर खानु मलाई चाहिँ खान्छु, त्यो आफ्नै म आफ्नो अब भनौँ न, कसैको मलाई कसैले मलाई यो गर ऊ गर भन्ने मान्छे कोही पनि छैन क्या, म आफूले गर्ने हो नि त। अनि त्यही गर्दा आज 10:30 पनि भयो होइन, 10:30 भएछ, चिया खाँदैछु, भात खाँदा 11-12 कति बज्छ। अनि बज्दाखेरि अनि त्यही त हो नि, अब टिकटक बनाउनु मलाई चाहिँ टिकटकको किरा। अनि कहाँ गई के गर्यो भने सबै टिकटकबाट अपडेट हुन्छ तपाईँहरूलाई होइन। जे होस् मलाई माया गरिदिनु भएको छ, टिकटकमा लाइक भ्युज कमेन्ट आएको छ होइन। तपाईँहरूलाई मैले फलो ब्याक दिएको छु, नयाँ नयाँ साथीहरू बनाएको छु, तपाईँहरूले लाइक गरिदिनु होइन, कमेन्ट गरिदिनु, जति मलाई माया गर्नुहुन्छ होइन। त्यही हो कि म अलिकति हुन्छ नि बोल्दाखेरि सेन्टेन्स मिलाउन, सेन्टेन्स पुरा हुँदैन क्या, किन एउटा बोल्यो अर्कोतिर जान्छ, अर्को बोल्यो अर्को, त्यो कुरा टुङ्गिएको हुँदैन क्या। अब जस्तै हिजो ढेँडो खानलाई ढेँडो बनाउने घरमा बनाउँथेँ, कस्तो के हुन्छ नि त्यस्तरी सेन्टेन्स मिलाउनु। जब साथीभाइसँग बोल्यो भने मजाले सेन्टेन्स मिलाउनु सक्छु, जब भिडियो बनाउनु लाग्यो नि कताको कुरा कता, कताको कुरा कता गइदिन्छ क्या, सेन्टेन्स पुरा नभएर नि। अब जस्ट टिकटकको मान्छेले यसले भन्न खोजेको यो है भनेर बुझिदिनु होला, त्यति हो। है, अब बिहान बिहानै चिया खान्छु, अब बिस्कुट खान्थेँ, अब खाना खाने बेला हुनलाई। अब आज म बिस्कुट खाइनँ, अनि बिहान बिहान उठेर एउटा स्याउ खान्छु खाली पेटमा, अनि चिया सिड खान्छु कागती हालेर। त्यही हो मेरो शुभ बिहानी, बिहानको सुरुवात है। पूजा गर्छु, आफूले जानेको जे जस्तो जानेको छु गर्छु। अब एकदम त्यो गरे एकदम ध्यानपूर्वक त्यसरी चाहिँ गर्न जान्दिनँ होइन। चोखो पानी फेर्ने, धुप बाल्ने, त्यति हो। अब जस आफूले जस्तो जाने त्यस्तै गर्ने, भगवान्लाई अब कसरी खुसी हुन्छ त्यही गर्ने हो। अब त्यही भएर अब धन्यवाद, तपाईँहरूले मेरो भिडियो हेरिदिनु हुँदैछ, लाइक भ्युज जस गरिदिनु भएको रहेछ। खाना त्यति भएपछि उहाँले कमेन्ट गरिदिनु भयो भनेपछि उहाँहरूले चाहिँ खाना खाएको नि हेर्नु रहेछ, धेर खाएको नि हेर्नु रहेछ, जस मेरो भिडियो हेर्नुहुन्छ चाहिँ भन्ने भयो, खुसी लाग्यो। ल धन्यवाद, have a good day. तपाईँहरू पनि खानुहुन्छ चिया? चिया खान्छु ल। Have a good day सबैलाई।